जय मसीह यहाँहरू सबैजनालाई हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि यो सुन्दर दिन अनि यो सुन्दर अवसर हाम्रो निम्ति प्रभुले दिनुभएको छ है। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि फेरि पनि यहाँहरूको माझमा म आज परमेश्वरको वचनलाई लिएर उपस्थित भएको छु। साँच्चै नै परमेश्वरको वचन आज मैले लिएर आएको छु। आज परमेश्वरको योजना हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो छ है। आज परमेश्वरको योजना हामी प्रत्येकको जीवनमा ठुलो छ है। परमेश्वरको योजना छ। त्यस कारणले गर्दा हामी चाहिँ एउटा साधारण व्यक्ति, हामी चाहिँ साँच्चै नै चान्चुने व्यक्तिहरू होइनौँ। आज परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई पुरा गर्ने व्यक्तिहरू हो है। त्यस कारणले गर्दा हामी चाहिँ आज होला संसारको नजरमा हेर्दाखेरि हामी साँच्चै नै कामै नलाग्ने, हामी साँच्चै नै व्यक्तिहरू होला। आज हाम्रो परिवारको नजरमा हामी कामै नलाग्ने व्यक्तिहरू होला, हाम्रो आफन्तहरूको नजरमा हामी कामै नलाग्ने व्यक्तिहरू होला। अनि साँच्चै नै हाम्रो साथीभाइको बिचमा हामी साँच्चै नै काम नलाग्ने व्यक्तिहरू, नगनिएका व्यक्तिहरू होला। तर परमेश्वरको विचारमा, परमेश्वरको हेराइमा, परमेश्वरको दृष्टिमा चाहिँ आज तपाईँ र म एकदमै बहुमूल्य छौँ है। परमेश्वरले आफ्नो ठुलो योजनालाई राखेर आफ्नो योजना पुरा गर्नको निम्ति तपाईँ र मलाई सृष्टि गर्नुभयो। अनि तपाईँ र मलाई उहाँको उद्देश्य अनुसार जिउनको लागि, उहाँको योजना पुरा गर्नको निम्ति आज उहाँले चुन्नुभयो। त्यस कारणले गर्दा हामी साधारण व्यक्तिहरू होइनौँ है। आज हामी परमेश्वरमा मूल्यवान व्यक्तिहरू हौ। हामी चाहिँ परमेश्वरमा एकदमै हैन मूल्य भएको व्यक्तिहरू हौ। त्यस कारणले गर्दा हामी परमेश्वरको योजनालाई पुरा गर्नलाई हिँडेका, परमेश्वरको योजनालाई बोकेका व्यक्तिहरू हौ है। त्यस कारणले गर्दा हामी काम नलाग्ने व्यक्तिहरू होइनौँ है। होला आज परमेश्वरले साँच्चै नै तपाईँ र मलाई चाहिँ आज मानिसले चाहिँ परमेश्वरले हेर्नुहुन्न है, मानिसले चाहिँ परमेश्वरले विचार गर्नुहुन्न। अनि तर मानिसहरूले रूप हेरेर, रङ हेरेर, अनि लवाइ खवाइ हेरेर, हैन बोलीचाली हेरेर, हरेक कुरा हेरेर विचार गर्दछन् भने हाम्रो परमेश्वरले चाहिँ भित्री हृदयका कुराहरूलाई हेरेर उहाँले विचार गर्नुहुन्छ, भित्री रूपलाई परमेश्वरले हेर्नुहुन्छ। त्यस कारणले गर्दा आज हामी परमेश्वरमा एकदमै मूल्यवान छौँ, परमेश्वरमा हामी एकदमै बहुमूल्य व्यक्तिहरू हौ है। आज परमेश्वरले हाम्रो जीवनमा ठुलो उद्देश्य राख्नु भएको छ। यो समयमा हामी पढ्नेछौँ यर्मिया 29:11 है। यर्मिया 29:11 परमेश्वरले हाम्रो निम्ति हैन योजनाका कुराहरू गर्नुभएको छ है। हामी यो समयमा पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। साँच्चै नै परमेश्वरले आज तपाईँ र मेरो जीवनमा योजनाहरू बनाउनु भएको छ। उहाँले जुन योजनाहरू हाम्रो जीवनको लागि उहाँले बनाउनु भएको छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति हुन्, हाम्रो प्रगतिको निम्ति हुन् है। उहाँले चाहिँ नोक्सानीको निम्ति उहाँले बनाउनु भएको छैन। अनि उहाँले चाहिँ आज तपाईँ र मलाई आशा दिनलाई, भविष्य दिनलाई चाहिँ उहाँले त्यो योजनाहरू बनाउनु भएको छ। परमेश्वरले जुन योजनाहरू हाम्रो जीवनमा उहाँले बनाउनु भएको छ नि, अनि त्यो योजनाहरूलाई पुरा गर्नको निम्ति, त्यो उद्देश्यहरूलाई पुरा गर्नको निम्ति नै आज तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको छ। त्यस कारणले गर्दा हामी चाहिँ साधारण व्यक्तिहरू होइनौँ। आज परमेश्वरको त्यो उद्देश्यलाई, परमेश्वरले बनाउनु भएको त्यो योजनालाई चाहिँ पुरा गर्ने व्यक्तिहरू भएको कारणले गर्दा आज हामीलाई साँच्चै नै परमेश्वरले धेरै प्रेम गरिकन हाम्रो जीवनमा उन्नतिको निम्ति, प्रगतिको निम्ति उहाँले आफ्नो योजनाहरू बनाउनु भएको छ है। त्यस कारणले गर्दा उहाँले बनाउनु भएको योजनाहरू हाम्रो जीवनमा उहाँले पुरा गरेर नै छोड्नुहुन्छ है। अनि अर्को पद पनि यो समयमा हामी पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 33:11 पनि यसरी लेखिएको छ, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, उहाँको हृदयका विचार पुस्तौसम्म रहिरहन्छ। हालेलुया।
भनेको मतलब उहाँले जुन योजनाहरू तपाईँ र मेरो निम्ति बनाउनु भएको छ त्यो चाहिँ एकछिनको लागि होइन, एक दिनको लागि होइन। तर होला हामी मानिसहरूको विचारमा चाहिँ हामीले कति योजनाहरू हामी बनाउँछौँ है, भविष्यमा हामी भोलिको दिनमा गएर यो गर्छु त्यो गर्छु भन्दै हामी हिँडिरहेका हुन्छौँ, ठुल्ठुला यो बिजनेसहरू गर्छु भन्दै हामी सोचिरहेका हुन्छौँ। तर त्यतिखेर हाम्रो साथमा चाहिँ अनि विभिन्न कुराहरू हामीसँग नहुँदाखेरि, नपुग हुँदाखेरि, अनि त्यतिखेर अनि लगानी गर्ने कुराहरू नहुँदाखेरि हामीले चाहिँ त्यो योजनालाई चाहिँ हामीले के गर्छौँ, रद्द गरिदिन्छौँ। त्यो योजनालाई हामीले पुरा गर्न सक्दैनौँ। तर परमेश्वरले जुन योजना तपाईँ र मेरो निम्ति उहाँले बनाउनु भएको छ त्यो सदा सदासम्म एकै नासको रहन्छ। उहाँले जुन योजना हाम्रो निम्ति बनाउनु भएको छ त्यो योजना परमेश्वरले तपाईँ र मेरो जीवनमा पुरा गरेर नै छोड्नुहुन्छ है। त्यस कारणले गर्दा प्रभुले भन्दै हुनुहुन्छ, तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्, एकदमै स्थिर रहन्छन्। त्यो घटभट हुने हैन। भोलिको दिनमा मेरो जीवनमा चाहिँ परमेश्वरले यो योजना बनाउनु भएको छ भने त्यो योजना अनुसार नै परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, त्यो योजना हाम्रो जीवनमा पुरा गरेर नै छोड्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरले बनाउनु भएको योजना एकदमै स्थिर हुन्छ, त्यो घट भट केही पनि हुँदैन है। त्यस कारणले गर्दा अनि साँच्चै नै उहाँको योजनाहरू चाहिँ अनि उहाँका हृदयका विचारहरू चाहिँ पुस्तौसम्म रहिरहन्छ भनेर यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। त्यस कारणले गर्दा आज परमेश्वरले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनको लागि जुन विचारहरू, जुन योजनाहरू उहाँले बनाउनु भएको छ त्यो योजनाहरू परमेश्वरले पुरा गरेर नै छोड्नुहुन्छ। हामीलाई थाहा छैन होला भोलिको दिनमा परमेश्वरले हाम्रो जीवनमा चाहिँ के गर्नुहुन्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन है। तर परमेश्वरले हाम्रो जीवनमा उहाँको समयमा त्यो आफ्नो योजनाहरूलाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हामीले हेर्ने हो भने यहाँनिर हैन सामुएल, पहिलो सामुएलको 16 हामी हेऱ्यौँ भने त्यहाँनिर कसको कुराहरू हामी हेर्न सकिन्छ, त्यहाँनिर चाहिँ दाउदको कुराहरू हामी देख्न सकिन्छ है। दाउद चाहिँ सामुएलले चाहिँ एउटा दाउदलाई चाहिँ राजा अभिषेक गरेको कुराहरू हामी त्यहाँनिर थाहा पाउन सकिन्छ। त्यहाँनिर हेर्दै गर्ने हो भने नि त्यहाँ होइन दाउद चाहिँ एउटा गोठाला थियो है, भेडा गोठालो थियो। अनि त्यहाँनिर परमेश्वरले चाहिँ सामुएललाई चाहिँ त्यहाँनिर दाउदलाई राजा अभिषेक गर्नको लागि चाहिँ त्यहाँ पठाएको कुराहरू हामी हेर्न सकिन्छ। त्यहाँनिर दाउदको दाजुभाइहरू अनि सामुएललाई पनि थाहा थिएन कि, तर परमेश्वरले चाहिँ त्यहाँ राजा अभिषेक गर्नलाई चाहिँ पठाउनु भएको थियो। अनि दाउदको 8जना दाजुभाइ थियो है, दाउद सुद्धा 8जना दाजुभाइ थियो, तर कुन चाहिँलाई चाहिँ राजा नियुक्त गर्दै हुनुहुन्छ भन्ने कुरा सामुएललाई पनि थाहा थिएन। त्यस कारणले गर्दा त्यहाँ गएर इसाईका छोराहरू होइन, 8जना छोराहरूलाई चाहिँ 7जना छोराहरूलाई चाहिँ पालै पालो अगाडि बोलाउँछन्। अनि पालै पालो बोलाएर अनि राजा नियुक्त गर्नको लागि चाहिँ त्यहाँनिर खडा गर्दाखेरि परमेश्वरले चाहिँ तिनीहरू कसैलाई पनि होइन भनेर भन्नुहुन्छ है। तिनीहरू कसैलाई पनि होइन, सबैजनालाई परमेश्वरले राजा हुनको लागि चाहिँ त्यहाँनिर के गर्नुहुन्छ, इन्कार गर्नुहुन्छ। अनि सातै भाइलाई सबैलाई त्यहाँ अगाडि ल्याउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ होइन भन्नुहुन्छ। अनि त्यसपछि इसाईलाई सोध्नुहुन्छ है सामुएलले चाहिँ, अनि तपाईँको छोरा यतिजना मात्रै हो भनेर सोद्धाखेरि अर्को एकजना पनि छ, तर त्यो चाहिँ भेडा गोठालो हो, तर सबैभन्दा सानो सबैभन्दा कान्छो चाहिँ छ भनेर भन्नुहुन्छ। त्यहाँनिर अनि जुन दाउदलाई चाहिँ आफ्नो पिताले पनि नगनिएका व्यक्ति थियो है, आफ्नो दाजुभाइहरूले पनि नगनिएका व्यक्ति, आफ्नो पिताले पनि आफ्नो बुवाले पनि नगनिएको व्यक्ति, एउटा उनीहरूले चाहिँ उसलाई साधारण व्यक्ति मानेको थियो। ऊ चाहिँ एउटा गोठालो हो होइन, भेडा गोठालो हो। अनि ऊ चाहिँ उनीहरूको घरानामा सबैभन्दा कान्छो, सबैभन्दा सानो व्यक्ति हो, उसले चाहिँ केही पनि गर्न सक्दैन। अनि ऊ चाहिँ राजा हुनको लागि चाहिँ लायक छैन, योग्यको छैन भन्ने उनीहरूले बुझिरहेको थियो। अनि त्यस कारणले गर्दा उनीहरूको नजरमा साँच्चै नै दाउदलाई चाहिँ एउटा नगनिएको व्यक्ति भए पनि तर परमेश्वरले उसको जीवनमा ठुलो योजना राख्नु भएको थियो।
चाहिँ सबैको नजरमा, आज एउटा दाजुभाइहरूको नजरमा, एउटा आफ्नो बुवाको नजरमा पनि एउटा गोठालो थियो हैन, साधारण गोठालोको रूपमा देखिन्थ्यो भन्दाखेरि आज परमेश्वरको योजना दाउदको जीवनमा कति ठुलो रहेछ त है। आज लास्टमा दाउदलाई बोलाउँदाखेरि चाहिँ अनि दाउदलाई बोलाउँछ, अनि त्यसपछि दाउदलाई चाहिँ त्यहाँनिर राजा अभिषेक गर्छ है। दाउद चाहिँ एउटा राजाको रूपमा आज साँच्चै नै नियुक्त हुन्छ। अनि त्यस कारणले गर्दा आज त्यस्तो व्यक्तिलाई, आज परिवारले पनि नगनिएका व्यक्ति, आज समाजले पनि नगनिएका व्यक्ति, आफ्नो पिताले आफ्नो बुवाले पनि नगनिएका त्यो व्यक्ति, त्यो दाउद आज साँच्चै नै राजा भएको छ। अनि त्यस कारणले गर्दा परमेश्वरको योजना उसको जीवनमा कति ठुलो रहेछ त है। आज दाउदलाई थाहा थियो होला त? थिएन नि हैन। दाउद चाहिँ एउटा पछि गएर म राजा बन्छु हैन, यो देशको शासक बन्छु, यो देशमाथि मैले राज्य गर्छु भन्ने कुराहरू उसले सोचेको पनि थिएन, उसको विचारमा पनि आएको थिएन। तर हैन, परमेश्वरको योजना उसको जीवनमा ठुलो भएको कारणले गर्दा, परमेश्वरको योजना उसको जीवनमा भएको कारणले गर्दा नै आज दाउद चाहिँ त्यो समयमा राजा भयो अनि त्यो देशको शासक भएर आज देशलाई चलाउने एउटा व्यक्तिको रूपमा खडा भयो है। अचम्मको कुराहरू आज परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो दाउदले सोच्दै नसोचेको कुराहरू, विचारै नगरेका कुराहरू, उसलाई त लाग्थ्यो होला ऊ चाहिँ एउटा भेडा गोठालो हो, आज मेरो दाजुभाइहरूको मा पनि सबैभन्दा म सानो हो, म चाहिँ कमजोर छु, म सबैभन्दा सानो छु भन्ने उसले सोचेको होला। तर परमेश्वरले त्यो परिवारको सबैभन्दा सानो भए तापनि, एउटा भेडा गोठालो भए तापनि, तर उसलाई चाहिँ परमेश्वरले यति उच्च स्थानमा पुर्याउनु भयो नि है। आज परमेश्वरले दाउदलाई चाहिँ एउटा राजा बनाइदिनु भयो है। अचम्मको योजना परमेश्वरले हाम्रो जीवनमा राख्नु भएको हुन्छ। हामीलाई पनि थाहा छैन भोलिको दिनमा परमेश्वरले हाम्रो जीवनमा पनि आज धेरै कस्ता अचम्मका ठुला कामहरू पनि गर्नुहुन्छ है। त्यस कारणले गर्दा हामी चाहिँ एउटा साधारण व्यक्तिहरू होइनौँ। हामी साधारण व्यक्तिहरू, हामी चान्चुने व्यक्तिहरू, हामी काम नलाग्ने व्यक्तिहरू होइनौँ। आज परमेश्वरमा तपाईँ र म एकदमै बहुमूल्य व्यक्तिहरू हौ। परमेश्वरमा आज तपाईँ र म एकदमै काम लाग्ने व्यक्तिहरू अनि एकदमै उहाँको योजनालाई पुरा गर्ने व्यक्तिहरू हौ। त्यस कारणले गर्दा आज हामीले आफूले आफूलाई कहिले पनि कमजोर सोच्नु हुँदैन। म कामै नलाग्ने छु, मैले यो के पनि गर्न सक्दैन भनेर हामीले सोच्नु हुँदैन। परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा ठुलो छ है। अनि अर्को यस्तै अनि कथाहरू हामी परमेश्वरको जति पनि कुराहरू बाइबलमा हामी पढ्दै गयो भने यस्ता व्यक्तिहरू, परमेश्वरले चलाउनु भएका व्यक्तिहरू, परमेश्वरले आफ्नो ठुलो ठुलो योजनाहरू पुरा गर्नुभएका व्यक्तिहरू चाहिँ धेरैजना हुनुहुन्छ है। अनि प्रस्थानको पुस्तकमा पनि हामी हेर्ने हो भने मोसालाई त्यहाँ परमेश्वरले कसरी चलाउनु भएको छ, मोसालाई चाहिँ परमेश्वरले त्यहाँनिर हैन यति अचम्म तरिकाले चलाउनु भएको छ नि हैन। आफ्नो प्रजाहरूलाई चाहिँ त्यो मिश्रीहरूको दासत्वबाट, मिश्रीहरूको त्यो साँच्चै नै बन्धनबाट छुटाउनको लागि चाहिँ मोसालाई चाहिँ त्यहाँनिर चुन्नु भएको छ। मोसा कस्तो व्यक्ति थियो, ऊ चाहिँ एकदमै राम्रोसँग बोल्न पनि नजान्ने है, अनि बोल्न नजान्ने अनि बोल्न पनि नसक्ने व्यक्ति थियो। तर पनि परमेश्वरले त्यो व्यक्तिलाई, त्यस्तो व्यक्तिलाई चाहिँ आज परमेश्वरले चलाउनु भयो है। आज फारोको देशमा गएर, फारो कहाँ गएर आज साँच्चै नै मेरो प्रजाहरूलाई अनि तिमीहरूले चाहिँ छुट्याएर ल्याउनु पर्छ भनेर त्यहाँनिर मोसालाई भन्दै हुनुहुन्छ है। प्रभु, म जस्तो बोल्नै नसक्ने मान्छेले मैले कसरी त्यसरी हैन त्यहाँ फारो कहाँ गएर कुरा गर्न सक्छु र मैले तपाईँको प्रजाहरूलाई मैले छुटाउन सक्छु र भन्ने कुराहरू त्यहाँ साँच्चै नै मोसाले पनि गरेको थियो। तर मोसाले चाहिँ त्यहाँनिर परमेश्वरले दिनुभएको आज्ञालाई, परमेश्वरले दिनुभएको त्यो साँच्चै नै कामलाई चाहिँ त्यहाँ उसले पुरा गरेरै छोडेको छ है। त्यहाँ मिश्रीहरूबाट अनि परमेश्वरको प्रजाहरूलाई, त्यो इजरायलीहरूलाई चाहिँ साँच्चै नै फारोको हातबाट चाहिँ छुट्याएर चाहिँ अनि मोसाले चाहिँ दुध र मह बग्ने कनानी देशमा चाहिँ आफ्नो सारा साँच्चै नै इस्राएलीहरूलाई चाहिँ लिएर गएको छ है। हामीले त्यो कुराहरू हामी हेर्न सक्छौँ। त्यो बोल्नै नसक्ने व्यक्ति, त्यो साँच्चै नै राम्रोसँग स्पष्टसँग पनि बोल्न नजान्ने त्यो मोसालाई पनि आज परमेश्वरले त्यहाँनिर चलाउनु भएको छ है। परमेश्वरको योजना कति अचम्म अनि कति शक्तिशाली छ। त्यस कारणले गर्दा हामी परमेश्वरको नजरमा एकदमै बहुमूल्य छ। अनि हामी अर्को घटनाहरू पनि हामी हेर्ने हो भने बाइबलको हैन, न्यायकर्ताको पुस्तक 6 मा पनि हामी हेर्दै गयो भने त्यहाँनिर गिदोनको कुराहरू हामी हेर्न सकिन्छ। त्यहाँनिर गिदोनलाई पनि परमेश्वरले त्यहाँनिर चलाउनु भएको छ नि त। अनि गिदोनलाई पनि त्यहाँनिर भन्दै हुनुहुन्छ कि अनि त्यहाँ मिद्यानीका मानिसहरूले अनि जति पनि मिद्यानीहरूले होइन, त्यहाँका व्यक्तिहरूले चाहिँ आज इस्राएलीहरूलाई चाहिँ एकदमै सताउने, एकदमै होइन अत्याचार गर्ने, अनि जति पनि दासत्व बनाएर राख्ने, बन्धनमा राख्ने त्यो व्यक्तिहरू जति पनि इस्राएलीहरू थियो अनि तिनीहरूलाई छुटाउनको निम्ति चाहिँ आज गिदोनलाई चाहिँ परमेश्वरको बोलावट चाहिँ त्यहाँनिर आएको छ है। परमेश्वरको बोलावट त्यहाँ गिदोनमाथि आएको छ। अनि त्यहाँनिर गिदोनले पनि भन्छ है, म जस्तो त साँच्चै नै म कामै नलाग्ने गोत्रमा अनि साँच्चै नै मनुष्यतामा म चाहिँ एकदमै कमजोर व्यक्ति हो होइन, म कमजोर व्यक्ति हो। अनि त्यसपछि मेरो घरानामा, मेरो परिवारमा म सबैभन्दा अनि सानो व्यक्ति हो, मैले त त्यस्तो कहाँबाट गर्न सक्छु र प्रभु भनेर भन्दै गर्दाखेरि त त्यहाँनिर परमेश्वरले उसलाई पनि चलाएको कुराहरू हामी हेर्न सकिन्छ है। त्यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ आज गिदोनभित्र भएको त्यो बललाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई अनि त्यो साँच्चै नै त्यो ट्यालेन्टलाई चाहिँ आज परमेश्वरलाई मात्रै थाहा थियो। उसले बाहिरी कुरालाई साँच्चै नै परमेश्वरले बाहिरी कुरालाई हेर्नु भएन, तर गिदोनको भित्री रूपलाई परमेश्वरले हेर्नुभयो अनि थाहा थियो कि गिदोनले चाहिँ यो काम गर्न सक्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा थियो है। गिदोन एउटा कमजोर व्यक्ति, मनुष्यतामा एकदमै कमजोर व्यक्ति भए तापनि एउटा साँच्चै नै सबैको उनीहरूको घर घरानामा चाहिँ सबैभन्दा सानो व्यक्ति भए, नगनिएको व्यक्ति भए तापनि तर परमेश्वरले चाहिँ उसलाई चाहिँ चलाउनु भएको छ। अनि त्यहाँनिर तिम्रो बल चाहिँ अब प्रयोग गर्ने बेला आएको छ भनेर प्रभुले भन्नुहुन्छ। अनि मिद्यानीहरूको हातबाट चाहिँ अनि इस्राएलीहरूलाई चाहिँ छुटाउने कामहरू पनि आज गिदोनलाई चाहिँ सुम्पिदिनु भएको छ है। आज हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज त्यो व्यक्तिहरूलाई पनि चलाउनु हुने परमेश्वर हुनुहुन्छ नि त। त्यस कारणले गर्दा हामी चाहिँ, म फेरि पनि भन्न चाहन्छु है, हामी साधारण व्यक्तिहरू हुँदै होइन, हामी चाहिँ चान्चुने व्यक्तिहरू हुँदै होइन। हाम्रो परमेश्वरले हाम्रो जीवनमा उहाँको उद्देश्य, उहाँको योजनालाई साँच्चै नै एकदमै ठुलो योजनालाई राख्नु भएको छ। हाम्रो जीवनबाट उहाँले आफ्नो ठुला ठुला योजनाहरू पुरा गर्न चाहँदै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी आज आफ्नो साँच्चै नै बललाई, आफ्नो शक्तिलाई, आफूमा भएको त्यो साँच्चै नै योजनाहरूलाई जब मार्छौँ, जब घटाउँदै जान्छौँ, अनि साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ उहाँको उद्देश्यहरूलाई चाहिँ पुरा गर्नुहुन्छ है। हामी त्यस कारणले गर्दा परमेश्वरमा एकदमै मूल्यवान छौँ, परमेश्वरमा एकदमै बहुमूल्य व्यक्तिहरू हौ, परमेश्वरमा हामी एकदमै काम लाग्ने व्यक्तिहरू हौ है। परमेश्वरले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छन्, तर हाम्रो परमेश्वरले चाहिँ भित्री रूपलाई हेरेर चाहिँ विचार गर्नुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको योजना हाम्रो जीवनमा धेरै ठुलो छ। हालेलुया।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।